अब भू राजनीतिसँग जोडिदिएर त्यो फाउन्डेसन र त्यो फाउन्डेसन भनेर अनेक थरीका अपव्याख्या गरिरहेछन्।
उदाहरणका निमित्त
अब फेरि अर्को मैले माने केही घटनाक्रमहरूले काहीँ काहीँ मेल खाला, फेरि अर्को विद्रोह खोजिरहेको हो समाजले।
तपाईँले अघि भनेको प्रश्न भू राजनीति लगायतका यी कन्सपिरेसी षड्यन्त्रका सिद्धान्तहरू नेपाली समाजमा छिटो बिक्छ, त्यसकारण सजिलै गरी बिक्ने गरी आएका हुन् कि यसमा गहिरो तथ्य अथवा प्रमाणिकता हुन सक्ने गरी कुराहरू पनि छ, त्यो इतिहासले बताउला। थुप्रै प्रश्नहरू आएको छ, थुप्रै घटनाहरू कतिपय इतिहासका अनुत्तरित पनि जान्छन्, तर मलाई लाग्छ समयक्रमले सबै पटाक्षेप गर्ला, सबै पटाक्षेप गर्ला।
हो,
यति कति प्रश्नहरू त सुन्नु, मैले यहाँ गम्भीरतापूर्वक भन्दैछु, कति गहिरा प्रश्नहरू छन्।
23 गतेको विद्रोह है। ल भन्नुहोस् त।
सिंहदरबार धरधरी जलाउने कुरा के जेन्जीहरूको युवाहरूको माग थियो? शीतल के अरे सर्वोच्च अदालत जलाउने कुरा, धरधरी जलाउने कुरा, त्यो आक्रोश जनताले एक एक रुपियाँ तिरेको ट्याक्सबाट खर्बौँ रकम सङ्कलन गरेर क्षति हुने गरिकन त्यो निर्माण गरेका संरचनाहरू जलाउने, त्यसलाई ध्वस्त पार्ने कुरा त जेन्जीहरूको पक्कै पनि माग थिएन होला, आम नेपाली कसैको पनि माग थिएन होला। त्यो आक्रोश पोख्ने क्रममा ती सबै चिजहरूमा एक ठाउँमा पोखिएला, दुई ठाउँमा पोखिएला, देशैभरि सबै ठाउँमा कस्तो खालको एउटा कोअर्डिनेटेड मनोविज्ञानका साथ त्यसलाई काम गरिएको छ भन्ने प्रश्नलाई मैले हुँदै होइन भनेर अहिले कसरी भन्न सकूँ, त्यो इतिहासले भन्ला।
तर त्यो तत्त्वलाई।
तर मुख्य कारण चाहिँ।